मेरो आत्मीयता, आज म डर भयको सन्दर्भमा चर्चा गर्छु। मानवमा डर र भयको पूर्ण समाधान छ। डर र भय जुन छ यसबाट मुक्ति पाउनु, यसको समाधान, यसको हल नै मानिसको पूर्णता हो। मानिसभन्दा अझ तल्लो चेतन स्तरमा डर त छ। यो डर त्यो तल्लो स्तरका जैविकताले स्वैच्छिक रूपमा नभएर त्यो प्रकृतिले नै व्यवस्था गरेको छ र त्यो यति धेरै हानिकारक छैन त उनीहरूमा। तर मानिसमा डर र भय भयो भने धेरै हानिकारक छ। यसको कारण हो मानिस डर र भयबाट मुक्त बन्न सक्छ। मानिसमा डर र भय रहनु मानव हुनु होइन, मानव नहुनु हो। यदि डर र भय अलिकति मात्र भए पनि शेष छ भने उसले जान्नु पर्यो कि म अझै मानिस होइन, म अझै जनावर हुँ। यो बुझ्नु पर्यो। थोरै मात्र पनि जुनसुकै कार्यमा होस्, जुनसुकै जस्तोसुकै कठिन स्थितिमा होस्, उसको गर्दनमा तरवार पर्नै लागेको होस् या बन्दुक उसको छातीमा आउनै लागेको होस्, जेसुकै होस्, मानिसमा यदि थोरै मात्र डर भयो भने त्यो मानिस नै होइन, मानिस नै भएन। तर आश्चर्यको कुरा यो छ कि डर बिनाको मानिस हामीले देखेको नै छैनौँ, यो कल्पना पनि गर्न सक्दैनौँ। डर सबै मानिसमा हुन्छ। डरको हल मानिसमा हुन्छ। डर छ, ऊ डर सहित छ, ऊ भयभीत सहित छ, किनकि उसको जन्म निर्भरतामा छ, उसको जन्म अयोग्यताको कारण हो। मानिस बन्नको लागि जो असक्षम भयो, अयोग्य भयो, उसको फेरि जन्म भयो। जन्म उसको मौका हो मानव बन्नको लागि, डरबाट मुक्ति पाउनको लागि। मानिसको जीवन यही हो। यही एउटा डरलाई कारण बनाएर मानिस मुक्तिसम्म जान सक्दछ, मोक्षसम्म जान सक्दछ। यही फरक छ मानिस र ईश्वरमा। अब आफूलाई पहिचान गरौँ र डरको समाधान गरौँ। यति एउटा डरलाई मात्र देखेर मानिसले साधना अपनाउन सक्छ। यही डरबाट सबै ज्ञान हासिल पनि गर्न सक्छ। जुनसुकै होस्, एउटा साधनाको माध्यम त चाहियो। यसमध्ये आज मैले डरको पहिचान कसरी गर्ने यो ठिकसँग बुझ्नुपर्नेछ, धेरै गहिरोसँग बुझ्नुपर्नेछ।
आदरणीय श्रद्धालु भक्तजन महानुभावहरू, हामी
डर मानिसमा
समितिको यो रथयात्रा कार्यक्रमको लागि सुरु गर्न गइरहेका छौँ।
स्वाभाविक छ, मानिस वनस्पतिदेखि
त्यसैले आउन लाग्नुभएका सम्पूर्ण श्रद्धालु
ईश्वरसम्मको सबै चेतन स्तर उसले सामना गर्नुपर्नेछ, उसले झेल्नुपर्नेछ।
यो यात्रा कार्यक्रममा उपस्थितिको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ र फुलपाती अर्थात्
ऊ जहाँ पनि रहन सक्छ, ऊ स्वतन्त्र छ, ऊ ईश्वर पनि बन्न सक्छ, ऊ वनस्पति पनि बन्न सक्दछ।
श्री महाकालीका र भगवान यहाँ
यस बीचमा यो सारा जैविकता जुन चेतन स्तर छ, मानिस जहाँ पनि रहन सक्दछ।
अक्षता चढाउन चाहनु हुने आदरणीय श्रद्धालु महानुभावहरूलाई तयारी अवस्था बनाइदिनुको लागि पनि हामी अनुरोध गर्न चाहन्छौँ। जय माता दी।
अतः हामी मानिस बन्नको लागि हामीमा जुन क्षमता छ यसको उपयोगद्वारा हामी त्यस परम शुद्ध स्थिति जहाँ कुनै पनि बन्धन छैन, डर छैन, सबै हल छ। यसको वैज्ञानिक कारण हो अस्तित्व। यस जगतमा, यस विचित्र, यो विविध, यो अनेक प्रकृतिमा त डर स्वाभाविक छ, बाहिर त डर स्वाभाविक छ। यहाँ घटना चल्दछ, परिवर्तनशील छ, नाशवान छ। फेरि हामीले नाशवानतासँग भय राख्दछौँ। मर्नुसँग सबभन्दा ठुलो डर पैदा गर्छ मानिसलाई। मानिस मेटिन चाहँदैन। यसको कारण हो मेटिएपछि के भइन्छ यो थाहा नहुनु। सबैभन्दा ठुलो अज्ञानता मृत्युको अज्ञानता मानिसले समाइरहेको छ। यो पनि जान्न सकिन्छ। यही शरीरमा नै मरेर बाँच्न सकिन्छ। मरेपछि के भइन्छ त्यो अनुभव हासिल गर्न सकिन्छ। अनुभव नै भएपछि सब सिद्ध भयो। अब मृत्युसँग पनि डर भएन भने अरू के को डर? कहाँ छ भय? कहीँ पनि छैन। यस्तो स्थिति मानिसलाई मिल्दछ। यो मिल्यो भने सब थोक मिल्यो, सर्वे सर्वा। यही हो ईश्वरीय चेतना। अब डरलाई हटाउने यहाँनिर ख्याल गर्नुपर्नेछ। मानिसले अभ्यासद्वारा डरलाई हटाउन सक्दछ। यसरी हटाइएको डर, अभ्यासद्वारा हटाइएको डरको मूल्य छैन। यो मूल्यहीन छ, यो झुठो हो, यो छाया हो। यसरी डर हटाउनु हुँदैन। अभ्यासद्वारा हटाइएको डर गलत हो, झुठो हो, छाया हो। यसबाट सावधान। यति जान्यो भने अब मूल मार्ग आउँछ। डर अनुभवद्वारा हट्नुपर्नेछ, बोधद्वारा हट्नुपर्नेछ, ज्ञानद्वारा हट्नुपर्नेछ। जीवनभित्रबाट नै त्यो व्यक्तित्व बाहिर आउनुपर्नेछ, त्यो बोधबाट नै हट्नुपर्नेछ। यो अनुभवको साक्षात्कारबाट डर हट्यो भने त हट्यो, हल भयो। तर बाहिरी अभ्यासद्वारा कुनै पनि एउटा काममा, एउटा कार्यमा डर हटाइएर झुठो अहङ्कार लागू गर्दै निडर भएको अभिनय गरेर हटेको डर झुठो हुन्छ, त्यो होइन। यसलाई नपत्याउनु। मानिस दुई चारजना मानिसको बिचमा गएर बोल्नको लागि उसले घन्टौँ अभ्यास गर्दछ।
अभ्यासद्वारा डरको हल गर्नु त्यो थोरै कामको लागि केही उपयोगिता त भयो। त्यहाँ अभिनयले थोरै काम त गर्छ, तर त्यो वास्तविकता होइन, त्यो छाया हो। त्यहाँ झुट लगाउनु पर्दछ, त्यहाँ झुटको अभिनय गर्नुपर्दछ। त्यहाँ अझै अभिनय छ, झुट छ, भित्र डर छ, तर म बाहिर डराउँदिन भनेर अभिनय गर्छ मानिसले। र थोरै त्यो एउटा काममा नडराए जस्तो गरेर गर्छ। जस्तो राजनीतिज्ञ अरूको सामु जसरी बोल्दछन् उनीहरूको डर छैन कि जस्तो लाग्छ, तर उनीहरू जति भयभीत र झुट मान्छे खोज्न नै सकिँदैन। राजनीतिज्ञ जस्तो भयभीत र झुट मान्छे अरू को हुन सक्ला? यस्तै अरू जो अभ्यासद्वारा जस्तो उद्घोषण आदि। अब यसरी पनि मानिस आफूमा डर छैन जस्तो ठान्न सक्दछ, तर पूर्ण रूपले सारबाट नै, समग्रताबाट नै मानिस बाहिर प्रकट हुनुपर्दछ। जीवनदेखि नै त्यो अभय आउनु पर्दछ। यो अनुभवको अभय मूल्यवान छ, मानिसले पाउनुपर्ने यो हो। उसले अभिनयद्वारा थोरै सहारा लिन सक्दछ, थोरै सहारा लिएमा फाइदा नै हुन्छ। फेरि तर यही अभिनयद्वारा नै ऊ बाहिर गयो, यही झुठो अभय लिएर नै बाहिर गयो भने ऊ राजनीतिज्ञ जस्तै बन्दछ, ऊ उद्घोषक जस्तै बन्दछ, ऊ झुठो अभिनयले मानिसको अगाडि जान्छ, जो अभय जस्तै देखिन्छ। तर सारा मानिस दुई चारजनाको अगाडि जान डराउँछ किन? यो त ऊभित्र पनि छ। यसको शेष नै समाप्त गर्नुपर्दछ। हर मानिस भयभीत छ। मानिस मर्नको लागि डराउँछ। जबसम्म मृत्युको अनुभव हासिल गर्दैन तबसम्म त्यो बाहिरी एक दुई काममा अभयको अभिनय गरेर मानिस भयबाट मुक्त छ, यो होइन। अभयको लागि मानिसमा पूर्ण रूपले अज्ञान रहेको जुन मरेपछि के हुन्छ, मर्नुबाट आउने डर यदि मेट्न सकियो भने, त्यो अनुभवद्वारा मेट्न सकियो भने, जानकारी सबैमा छ, मर्नुपर्छ सबैलाई थाहा छ, तर त्यो जीवनमा नै शरीर छँदा नै मरेर एकचोटि हेर्न सकियो भने यसले स्वाभाविकतातर्फ लिएर जान्छ, स्वतः लिएर जान्छ। अतः त्यो अभ्यासलाई छोडेर मानिस मर्नुको क्षण, मृत्युको अनुभव गर्नको लागि थोरै भने कोसिस मात्र भने गर्नु पर्यो, लासको छेउमा जानु पर्यो, मानिसहरूको जहाँ चिहान छ त्यो चिहानमा जानु पर्यो। यस्तै यस्तै अवसर खोज्दै बाहिरी रूपमा भए पनि खोजेर एकछिन भए पनि बोध गर्नु पर्यो, देख्नु पर्यो, हेर्नु पर्यो। र अलिकति योग्य मानिसले त आफूले काल्पनिक रूपमा नै गएर त्यो कल्पनाद्वारा नै त्यो मर्नुको क्षणलाई संवेदनशील रूपमा लिएर बोध गर्न सक्दछ। त्यस मर्नुको क्षणलाई यदि हामीले नजिकबाट देख्यौँ भने अब मर्नु पर्दछ है, अब मरेर हेर्नु पर्दछ है, यसलाई नजानेसम्म उसले छोड्ने छैन। बुद्धको जस्तो हट अन्तिमसम्म ज्ञान उपलब्ध नभएसम्म नछोड्नु, जस्तो सुकै जेसुकै सामना गर्नु परोस्, जसले दुःखलाई देख्दछ, मृत्युलाई देख्दछ, भयलाई देख्दछ, उसले अवश्य खोज्दछ, अवश्य अनुभव गर्दछ, अनुभव गर्नु नै पर्नेछ। यसरी अनुभवद्वारा डरलाई हटाउन सकियो, डरबाट मुक्ति पाउन सकियो भने सब थोक पाइयो, त्यसपछि पाउन बाँकी केही पनि रहँदैन। अतः आजैबाट आफ्नो डरलाई पहिचान गरौँ। म कहाँ, किन, के को लागि डर छ, सङ्कोच छ, अझै ममा के को कुण्ठा छ, अरूले केही भन्ला कि? यो डर अझ भयानक डर छ। मर्नुको डर भन्दा पनि अझ क्यान्सर सरहको भयानक छ यो। अरूले के भन्ला? यो क्यान्सरको डर र मर्नुको डर, यी दुई रोगलाई हामीले उपचार नै भए पनि गर्न सक्यौँ र अनुभवद्वारा डरलाई हल गर्नुपर्छ भन्नेमा हामी लाग्यौँ भने हामीले ससाना चिजमा यसलाई हेर्दै अभयको त अभिनय नै सही गर्दै साधनारत रह्यौँ र ध्यानसम्म जान सक्यौँ भने, ध्यानको गहिराईसम्म जान सक्यौँ भने, ध्यानमा प्रवेश गर्दा जुन भय उत्पन्न हुन्छ, यो भयको सामना गर्यौँ भने अरू केही गर्नु पर्दैन। जो ध्यानमा जान सक्यो त ऊ गयो, मृत्युमा पनि गयो। ध्यानमा गयो त अरूले के भन्छ भन्ने त्यो छुट्यो, त्यो हल भयो, ऊ स्वयंमा गयो। ध्यानमा गयो त सबै डर हल भयो। ध्यानमा गयो त अभय उपलब्ध भयो। ध्यान भन्दा ठुलो विज्ञान मानिसले आजसम्म जानेको छैन, जान्न पनि सक्ने छैन र छँदै छैन। ध्यानभन्दा ठुलो विज्ञान, ध्यान जति सरल विज्ञान र ध्यान नै मानिसको एकमात्र उपाय हो। साधनाको सम्पूर्णता ध्यानमा नै छ। ध्यान भयो सबथोक भयो। जसले ध्यानलाई पायो सबथोक पाउनेछ।